ल गाइस, हामी चाहिँ अब घर फर्किँदै लगभग सिधै होइन बिन्दा, रमाइलो भयो।
बब्बाल बब्बाल।
बिन्दालाई पनि रमाइलो भयो जोस् होइन। अनि त्यसो भए त
रमाइलो भयो, रमाइलो।
कान्छीलाई पनि रमाइलो भयो त। अब त
उयो एकचोटि घुमौँ, घुमे जस्तो कि त्यो तोरण राम्रो देख्छ।
यहाँ रहेछ
अब हिउँमा बसेर खिच्नु पनि त।
हिउँै हिउँछ हो यो सबै।
कुण्डै तालै जमेको है। अब
तल निस्किने ठाउँ छैन क्या।
नकुल्छु ढोको ढोक्नु।
ऊ त्यहाँ चाहिँ एकजना मान्छे नाचिरहेछ, टिकटक बनाइरहेछ एक्लै। बाफ्रे, अचम्म अचम्म मान्छेहरू आउँदो रहेछ है। हेट्ट।
तपाईँहरू पनि टिकटक बनाउन लायकको ठाउँ छ। नेपालको स्वर्ग भूमि।
कान्छी अगाडि बढिसक्यो। अब घर जानलाई हतार भएन। खाना चाहिँ हामीले बिहानै भनेको, अब हतारले खाना नखाइकन आएको।
अब चाहिँ चिसो चिसो गर्दै आयो बरु।
चाहिँ चिसो भइरहेको नि।
ठिकै बेलामा आइपुगेछ है।
होइन, मलाई चाहिँ यस्तो घाम जाला भनेर छिटो आयो कि।
उनीहरू कम छिटो हिँडेर कान्छी।
तर लास्ट रमाइलो भएको छ, कस्तो आनन्द फिल भयो नि। यहाँ होटेल भए यहाँ बस्दा नि मजा आउँछ है।
त्यो दिदी हाम्रो ग्याङको
ल यो भैरव कुण्डलाई हामी छोड्दै जाँदैछ। यति राम्रो ठाउँ हेर्नु, छोडेर जाने त मनै छैन, के गर्नु, अब जानै पर्यो,
घर त बेलामा पुग्नु पर्यो।
घर त बेलामा पुग्नै पर्यो। अर्को काली छ, अर्को दुईजना छोरीहरू पर्खेर बसिरहेको छ, तनाव छ त होइन। कान्छी कान्छी चाहिँ लेक्का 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 एक्लै हिँड्ने।
ऊ त्यहाँ कान्छी लेख्नु हिउँमा कान्छी पाल्जोङ काट्दैन हिउँमा के
बाफ्रे कति चिसो। लसो ओ हाम्रो अर्को ग्रुप छ।
मामाहरू
ती एक्लै गीत गा बजार नाचिरहेको छ त।
यहाँ थियो खानेकुरा चाहिँ
भोकले
बोक्या बोके।
कस्तो आनन्दको ठाउँ रहेछ है।
उयो के हो है, यहाँ धारा आउँछ कि अहिले?
धारा भोलि पर्सि आउँछ होला, यो अहिले त जमेको छ नि त, भोलि पर्सि पानी आउने बेलामा आउँछ होला। आमामामा यति
अब के खाने त्यसलाई?
त्यो त भोकै भयो।
पिरो खान्छ भने खान्छ
बिचरा भोकै भयो।
कान्छ त्यो पिरो न, पिरो त नदिनु, पिरो दिनु हुँदैन त्यसलाई।
मकै बेलौँ।
पिरो चाहिँ खायो खान्छ।
त्यो आलु चाहिँ दिनु पर्ला यहाँ।
आलु चाहिँ दिनु।
आलु एक प्लेट बस्छ।
यहाँ
चिसो छ।
लेख लाग्यो दिदी।
लेख त लागेन, भोक लागेर
लेख्न होइन, भोक लागेर चाहिँ रिङ्गटा लाग्यो।
मलाई चाहिँ लाग्यो, मलाई चाहिँ लाग्यो।
लेख होइन भोक हो।
हाम्रो मामा हुनुहुन्छ यहाँ।
त्यहाँभित्र के हो?
को
बस्ने
सजिलो भयो तपाईँलाई?
ठिकै छ।
ठिक भयो।
अलिअलि चिसोले रिँगाड चाहिँ चक्कर चाहिँ लाग्यो अलिअलि।
अघि मामालाई कस्तो रिङ्गटा लाग्यो नि?
कतिखेर?
अघि पारीतिर।
टाकीले झोक्रे जस्तो भयो।
पानी हल्का
ए पाहाडतिर धेरै चिसो छ है।
त्यस्तो हुँदो रहेछ।
एकदम ठिक रमाइलो।
आनीलाई ठिक छ?
ठिक छ,
कति रमाइलो आनन्दको।
आनीलाई चाहिँ बिजा फर्स्टमा चाहिँ गाह्रो भएको थियो, यस यहाँ आएर चाहिँ फ्रेस भयो होइन।
फ्रेस भयो, फ्रेस भयो।
यहाँ आइसक्यो हरायो।
दिदीलाई त जोस् है, केही भएन, आनन्द है।
मलाई त केही भएन,
फ्रेस आनन्द शान्त।
आनन्दसँग आइपुग्यो।
हामी
तर यहाँ आएर
हामी मकै पनि खाइरहेको छौँ, मकै।
यति ग्रुप आएको मकै है,
मान्छे जति आयो त्यति नै फोहोर गर्दै हिँड्छ।
अझ यहाँ हाम्रो लागि यस्तो बस्ने ठाउँ बनाइदिएको छ यहीँ आनन्दले।
बस्ने ठाउँ रहेछ। गुन्द्रुकको अचार है।
अचार, मकै, आलु।
अचार मकै
बिन्दाले के खानु त?
मै खानु बिन्दा।
अनि यहाँ छ चौचौ।
हरू भन।
दाइ एकजना चाहिँ उ त्यहाँ एक्लै नाचिरहेछ।
यसलाई के दिनु?
यसलाई चाहिँ के दिनु है?
कान्छीले चाहिँ भयो त फर्स्ट।
कान्छीलाई चाहिँ आलु उसिनेको दिने।
आलु रहेछ होइन,
आलु खै, आलु यति
हजुर
म त आलु पनि खान्छु त है।
आलु खान्छ।
नानी भोक लाग्यो।
अनि चौचौ छ यहाँ।
मकै खाउँ, चाउचाउ खाउँ।
आलु दिउँ, आलु।
ऊ पर ऊ दाइजी एकजना नाचिरहेछ, एक्लै नाचिरहेछ। ऊ पर।
या।
ल रमाइलो भयो जोस् आज।
फेरि
पहिला चौ स्याउ।
रमाइलो भयो।
चसी जिउदो।
अब चाहिँ खाना बिहानको खाना अब गएर खानुपर्ने छ होइन।
मान्छेले तताउनु लाएर होइन,
तताउनु लाएर
चट्ट बनाएर खानु पर्यो।
बनाएर। तर त्यो बिहानको आलु र अन्डाले त कस्तो दिनभरि ठ्याक्कै पुगेको है।
फेरि मैले चाहिँ बोक्न सक्दैन हो भनेर आलु थोरै उसिनेको क्या।
ठिक्क भयो नि।
एकदम ठिक भएछ नि तपाईँको।
दुई दुईवटा खाएको त अनि ठिक्क हो।
ठिक्क भयो।
त्यो खाना खायो भए फेरि त्यो गरौँ भए हिँड्नु सक्दैन थियो।
गाह्रो हुन्थ्यो, गाह्रो हुन्थ्यो
यसले आलु खाए मजाले।
यो र म त एक ठाउँ पनि बसेन नि यो र म त।
मलाई चाहिँ। त्यो खाना खाएर फेरि गाडीमा चढ्यो, मलाई गाह्रो हुन्थ्यो फेरि। खाइकन आएको चाहिँ राम्रो भयो।
ठिक गरेछ नि हामीले। ल स्वर्गमा आएर हामी चाहिँ अब फर्किने भयो।
खाना खाएको पालामा हिँड्नु सक्दैन।
खाजा नास्ता गर्ने अब फर्किने।
तर जे होस् बाटो चाहिँ राम्रो रहेछ यहाँ।
ल बाई।
कान्छी सिट सिट।